कलवरीमा क्रुसको छाया छ। जस्तै तिमीलाई यो धरतीमा पानीको तिर्सना, त्यस्तै मलाई ख्रीष्टको माया छ। जस्तै तिमीलाई यो धरतीमा पानीको तिर्सना, त्यस्तै मलाई ख्रीष्टको माया छ। शैतानको बाधालाई, शैतानको बाधालाई छोडेपछि देख्छौ तिमीले कलवरी डाँडालाई, कलवरीमा क्रुसको छाया छ। जस्तै तिमीलाई यो धरतीमा पानीको तिर्सना, त्यस्तै मलाई ख्रीष्टको माया छ। जस्तै तिमीलाई यो धरतीमा पानीको तिर्सना, त्यस्तै मलाई ख्रीष्टको माया छ। हाम्रो प्रभु क्रुसैमा बलिदान, क्रुसैमा बलिदान, प्रभुलाई विश्वास गरे शान्ति छ जीवन, कलवरीमा क्रुसको छाया छ। जस्तै तिमीलाई यो धरतीमा पानीको तिर्सना, त्यस्तै मलाई ख्रीष्टको माया छ। जस्तै तिमीलाई यो धरतीमा पानीको तिर्सना, त्यस्तै मलाई ख्रीष्टको माया छ। विश्वास गरे प्रभुमा जाने हो, प्रभुमा जाने हो, प्रभु भन्छ बाटो सत्य जीवनको पानी हो, कलवरीमा क्रुसको छाया छ। जस्तै तिमीलाई यो धरतीमा पानीको तिर्सना, त्यस्तै मलाई क्रुसको माया छ। जस्तै तिमीलाई यो धरतीमा पानीको तिर्सना, त्यस्तै मलाई क्रुसको माया छ। वनमा गुरु, वनमा गुरु, प्रभु येशू भन्नुहुन्छ संसारको ज्योति हो, कलवरीमा क्रुसको माया छ। जस्तै तिमीलाई यो धरतीमा पानीको तिर्सना, त्यस्तै मलाई क्रुसको माया छ। जस्तै तिमीलाई यो धरतीमा पानीको तिर्सना, त्यस्तै मलाई क्रुसको माया छ। पानीमा नरम, पानीमा नरम, क्रुसको माया धनी गरिब सबैलाई बराबर, कलवरीमा क्रुसको छाया छ। जस्तै तिमीलाई यो धरतीमा पानीको तिर्सना, अर्को गाउँ न एउटा 499 नम्बरको भजन।
बढ्दै बढ्दै।
होइन, प्रकाश लगाउँछ क्या।
400 कति भन्नुभयो?
499।
मैले भजन ल्याएन।
कलवरी।
कसरी चढ्यो?
ए, ऊ मोबाइलमा छ नि, होइन?
कसरी चढ्यो, कसरी मर्यो कलवरी भन्छ।
प्रकाश लगाउँछ क्या। त्यहाँ छ, लेखेको छ।
यहाँ छैन, त्यो मोबाइलको भजन को छ?
हो, ल सुरु गरिहाल नि।
अहिले सकिन्छ ब्याट्री।
यहाँ मोबाइलको
डाइजेसन हुन्छ क्या यो।
यहाँ
दाजु नाप्नु नि तपाईँ।
नानीहरू
कसरी मर्‍यो कलवरी क्रुसमा, कसरी चढ्यो, कसरी मर्‍यो कलवरी क्रुसमा। पिताको प्रेमलाई प्रमाण गर्न मलाई छोड्नुभयो। पिताको प्रेमलाई प्रमाण गर्न मलाई छोड्नुभयो। हामी पापीलाई बचाउन भनी जीवन दिनुभयो। हामी पापीलाई बचाउन भनी जीवन दिनुभयो। कसरी चढ्यो, कसरी मर्‍यो कलवरी क्रुसमा। क्रुसमा चढी रगत बहाई नष्ट गर्नुभयो। क्रुसमा चढी रगत बहाई नष्ट गर्नुभयो। पाप र श्राप नष्ट गरेर मुक्तिलाई ल्याउनुभयो। पाप र श्राप नष्ट गरेर मुक्तिलाई ल्याउनुभयो। कसरी चढ्यो, कसरी मर्‍यो कलवरी क्रुसमा। धन्य होस् तिम्रो हे मुक्तिदाता, हाम्रो धन्यवाद हो। धन्य होस् तिम्रो हे मुक्तिदाता, हाम्रो धन्यवाद हो। जय जयकार तिम्रो, प्रशंसा तिम्रो अनन्त होइरहोस्। जय जयकार तिम्रो, प्रशंसा तिम्रो अनन्त होइरहोस्। कसरी चढ्यो, कसरी मर्‍यो कलवरी क्रुसमा। कसरी चढ्यो, कसरी मर्‍यो कलवरी क्रुसमा। आमेन, आमेन। हुन्छ, धन्यवाद छ। हामीले मिठो भजन गाएका छौँ। आज हामीले परमेश्वरको महिमा गर्ने यो ठुलो अवसर, होइन, पाएका छौँ। हामी एउटा वचन हेर्नेछौँ, छोटो वचन। पिटरले पढ्नुहोस् त। भजन सङ्ग्रह 133को हामी
म पढ्नु।
1लाई हेर्नेछौँ, कसेर पिटरले पढ्दै हुनुहुन्छ।
हेर, यहाँ चाहिँ यस्तो लेख्यो, 133:1, हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो।
आमेन। के भनेको छ यहाँ? दाजुभाइ चाहिँ होइन, हामी दाजुभाइहरू चाहिँ एकतामा 133:1मा त्यहाँ भजन सङ्ग्रहको लेखक त्यहाँ दाउदले भन्नुभएको छ कि हेर, दाजुभाइहरू चाहिँ एकतामा रहनु बस्नु चाहिँ यो अति नै मनोहर कुरा हो भनेको छ होइन।
हजुर।
आज हामी सात भाइ दाजुभाइहरू हामी सँगै छौँ। जेठा दाइ यहाँ हुनुहुन्छ, म माइलो यहाँ छु, साइलो भाइ त्यहाँ हुनुहुन्छ, काइलो भाइ यहाँ हुनुहुन्छ, अनि त्यसै गरी ठुलो कान्छो यहाँ हुनुहुन्छ, ठाइलो, अनि ठुले डन यहाँ हुनुहुन्छ र यहाँ कान्छो भाइ यहाँ है। हामी सातजना हामी दाजुभाइ हामीले परमेश्वरको महिमा गऱ्यौँ र वचनले यही भन्दछ कि हामी सधैँ एकतामा रहनु होइन, प्रेममा रहनु, क्षमामा रहनु, अनुग्रहमा रहनु होइन, एउटाले अर्कालाई सहायता गर्दै होइन, एउटाले अर्कालाई होइन उत्साह दिँदै प्रोत्साहन दिँदै परमेश्वरको महिमा गर्नु कति असल कुरा छ। हामी आफ्नै शक्तिमा, आफ्नै बल र बुद्धिको एकतामा हामी रहँदैनौँ, तर परमेश्वरको शक्तिमा भर परेर होइन, परमेश्वरको शक्तिमा रहेर हामी एकतामा रहन्छौँ। हामी हरेक समय हाम्रो होइन परमेश्वरको वचनलाई चाहिँ हामीले हाम्रो जग बनाउन जरुरी छ। जब हामी जेठो दाइ जब उहाँ परमेश्वरको वचनमा रहनुहुन्छ भने, म आफै पनि परमेश्वरको वचनमा रहन्छु भने, अनि हामी सातैजना दाजुभाइ जब हामी परमेश्वरको वचनमा रहन्छौँ भने त्यही वचनले नै हामीलाई होइन एकतामा ल्याउँदछ। अनि जब हामी एकतामा रहन्छौँ भने वाउ, हामी सातैजना हामी दाजुभाइबाट परमेश्वरको महिमा हुन्छ। अनि तपाईँहरूको केही भन्नु छ भने होइन यस विषयमा कमेन्ट गर्नु तपाईँहरूले चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। काइलो भाइ is going to speak something.
हुन्छ, जय मसीह सबैजनालाई।
नमस्ते।
मलाई चाहिँ आज अत्यन्तै खुसी लागेको छ। यसरी हामी सात दाजुभाइ चाहिँ धेरै समयपछि हामी यसरी एकसाथ भेला हुन पाएका छौँ। यसैको लागि म परमेश्वरलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। यो एउटा अवसर पनि हो हामीलाई परमेश्वरले यसरी एकसाथ भेला गराउनुको लागि, र हामीले धेरै प्रयास पनि गरिरहेका थियौँ हामी यसरी एकसाथ भेला हुनुपर्छ भनेर। हाम्रो सल्लाह अनुसार चाहिँ परमेश्वरको इच्छा भयो र हामी यसरी भेला हुन पाएका छौँ। र आज स्पेसली विशेष हामीले एकदमै साँच्चै नै आत्मिक वचन पनि हेरेका छौँ र हामी यसरी भेला हुन पाएको निम्ति एकदमै खुसी छौँ। परमेश्वरलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। अब जेठो दाई, वाह, ताली बजाऊ न दाईलाई। हो, हाम्रो ठुलो दाई, किङ किङ।
सबैजनालाई जय मसीह। विशेष प्रभुलाई धन्यवाद दिन चाहन्छु। म नि एकदमै एक्साइटेड छु आज होइन। अब हामी एउटा मम्मी बुवाको काखमा हुर्किँदै होइन, जन्मियो, हुर्किँदै बढ्दै गयो र जति बढ्दै गयो आफ्नो जिम्मेवारीले चाहिँ अब थिच्दै गएपछि आफ्नो व्यवहारिकले गर्दाखेरि धेरै टाढा टाढा पनि भएका थियौँ र यसरी एक आपसमा भेला हुने जति जमर्को गरे पनि, जति सङ्घर्ष गर्दा पनि होइन हामीलाई भेला हुन सकेका थिएनौँ। तर आज विशेष दिन रहेछ, प्रभुले हामीलाई यो अपर्च्युनिटी दिनुभयो, अवसर दिनुभयो। हामीले आपसमा भेला भएर, दाजुभाइ भेला भएर होइन एकतामा राख्नु भएको छ, अहिलेसम्म एकतामै राख्नु भएको छ होइन। त्यसकारण प्रभुलाई विशेष धन्यवाद छ। अब हामी सबैजना छोरा नै बल हो, छोरा नै धन हो भनेर पनि होइन एउटा उखान पनि छ होइन। मम्मी बुवा र अहिले हाम्रै साथमै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हामीलाई कुनै इन्कार गर्नुभएको छैन। हामीले उहाँहरूले इन्कार गरे तापनि होइन, उहाँहरूले माया नदिए तापनि हामी माया दिइराखेका छौँ होइन। त्यस कारणले उहाँ पनि हाम्रो एउटा ईश्वर जस्तै हुनुहुन्छ हाम्रा मम्मी ड्याडीहरूलाई पनि होइन। त्यस्तै गरी जसरी जिजसलाई हामी परमेश्वरलाई हामी विश्वास गर्छौँ, त्यस्तै गरी हाम्रो मम्मी बुवाहरूसँग पनि विश्वास गर्छौँ। उहाँले पनि हामीलाई एउटा आफ्नै छोराछोरी भनेर आदर गरेर होइन, माया प्रेम गरेर होइन, हामी नराम्रो बाटो हिँडेको छैनौँ, राम्रै बाटो हिँडेछ भनेर सधैँभरि माया सम्मान गर्नुहुन्छ होइन। त्यस कारणले आजको दिन एकदमै आशिषमय दिन बनेको छ। त्यो आशिषमयको दिन हाम्रो सातैजना दाजुभाइको होइन अझ आजको दिनबाट अझ झन् प्रगाढ होस्। जति टाढा भए तापनि हामी होइन सधैँ एकतामा रहौँ र एकअर्कामा कसरी हुन्छ होइन, एउटा कम्युनिकेसन गरेर अगाडि बढ्ने कुन तरिकाले बढ्नुपर्छ, कुन तरिकाले आफ्नो घर व्यवहारहरू चलाउनु पर्छ, बालबच्चाहरूसँग कसरी मिलेर बस्नुपर्छ भनेको सबै एक आपसमा हामीले सल्लाह गरेर एक आपसमा भेला भएर चाहिँ हामी चाहिँ जुट्न सक्यो भने, एउटा सल्लाहले चाहिँ अगाडि बढ्न सक्यो भने हामीले यो संसारमा, यही संसारमै अब स्वर्ग छ होइन। त्यस कारणले आफ्नो लाइफलाई, आफ्नो परिवारलाई कसरी चाहिँ खुसी पार्न सक्छौँ र कसरी अगाडि बढेर चाहिँ होइन, म कसरी हिँडिरहेको छु र मेरो दाजुभाइ कसरी हिँडिरहेको छ भने आफूले आफैले मूल्याङ्कन गर्नुपर्छ र प्रभुको वचनअनुसार हामीले चाहिँ सधैँभरि आफूमा बिलिभ गरेर, विश्वास गरेर अगाडि बढ्यो भने यो संसारमा एकदमै सुन्दर तरिकाले हामीले जीवनयापन गर्न सकिन्छ। र विशेष प्रभुलाई धन्यवाद छ। र वचनले पनि भनिसकेका छन्, भजन सङ्ग्रह 133को 1 पदले पनि होइन, हाम्रो दाजुभाइको एकता सधैँ भने एकता नै रहन्छ। हामी जे गर्छौँ, बल धन हरेक कुरा, बुद्धि विवेक सबै कुरामा होइन, हामीले जे पनि हामी गर्न सक्छौँ। तर हामी हाम्रो इच्छा योजनाले होइन, परमेश्वरको इच्छा र योजनाले चाहिँ हामी अगाडि बढ्यो भने हामी अवश्य नै आनन्दमयको जीवन हामी जिउन सक्छौँ। धन्यवाद छ।
आमेन, आमेन। वाउ। हाम्रो ठुलो दाई होइन, हाम्रो किङ, उहाँले चाहिँ हामी सबैजनालाई होइन एकदमै सानैदेखि होइन धेरै माया वास्ता अनि पढाइमा धेरै ठुलो योगदान गर्नुभएको छ परिवारमा। हामी उहाँलाई सधैँ सम्मान गर्छौँ। र अब हाम्रो बिचमा साइलो पनि हुनुहुन्छ। साइलो भाइ, जाओस् न एक दुई शब्द, अनि पालो आउँछ है सबैको है, बस्ने हामी सबै।
मलाई त के भन्नु बोल्नु आउँदैन। मलाई सबैजनालाई जय मसीह। सबैजनालाई जय मसीह।
ल धन्यवाद छ है। हामी
धन्यवाद छ, मिठो भेटघाटको लागि खुसी छ। सबैजनालाई जय मसीह।
हाम्रो इमान्दार साइलो भाइ हुनुहुन्छ एकदमै होइन, खुसी लाग्छ। अब त ठाइलोतिर जाऊँ। ठाइलो भाइले चाहिँ बाइबल कलेज गर्दै हुनुहुन्छ होइन, अनि हामी उहाँबाट सुन्नेछौँ हाम्रो है। ताली बजाऊँ न। वाउ।
हुन्छ, जय मसीह सबैजनालाई। विशेष गरी परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो आदरणीय होइन हाम्रो ड्याडी मम्मीलाई पनि म एकदम होइन मिस गरिरहेको छु र हामी सायद हामी सबैले मिस गरिरहेको छौँ होला होइन।
बाहिर कोही नजाने जाऊँ है।
उहाँहरूलाई नि विशेष गरी धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले नै हामीलाई होइन यसरी हुर्किन बढ्नको निम्ति र कहिले पनि होइन खराब बाटो होइन सही बाटोमा हिँडाउनको निम्ति उहाँहरूले धेरै परिश्रम गर्नुभएको छ। अनि साथै मेरो दाईहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी हामी आज परमेश्वरको अनुग्रह र प्रेमको कारणले हामी यस ठाउँमा छौँ होइन। यदि परमेश्वरको प्रेम र अनुग्रह थिएन भने सायद हामी कहाँ हुन्थ्यो होइन, त्यो थाहा थिएन, थाहा हुँदैन होइन। हामीले सोच्न नै सक्दैनौँ कहाँ हुन्छौँ भनेर, तर परमेश्वरको प्रेम र अनुग्रहको कारणले यस ठाउँमा छौँ होइन। हामीले भजन सङ्ग्रह 133मा हेऱ्यौँ होइन, दाजुभाइ एकतामा रहनको निम्ति पनि परमेश्वरकै अनुग्रह छ त्यहाँनिर होइन, परमेश्वरकै प्रेम छ। अनि विशेष गरी हामी यो एकता चाहिँ म के चाहन्छु भन्दाखेरि होइन अनन्तसम्म होइन, पृथ्वीमा मात्रै होइन, यो भौतिक यो शारीरिक भेटघाट मात्रै होइन, हाम्रो अनन्तसम्म स्वर्गमा पनि होइन परमेश्वरसँगै यो हाम्रो एकता रहन सकेको होस्। र विशेष गरी म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि शैतानले चाहिँ जहिले पनि हाम्रो बिचको यो सम्बन्धलाई होइन, दाजुभाइको सम्बन्धदेखि लगेर श्रीमान श्रीमती परिवारको सम्बन्धलाई जहिले होइन उसले पहिलो पत्रुस 5 को कति थियो, पहिलो पत्रुस 5 अध्यायमा छ होइन, त्यहाँनिर उसले दिनरात होइन परिश्रम गर्छ यो सम्बन्ध यो एकतालाई भत्काउनको निम्ति। तर हामी होइन जसरी उसले दिनरात मनन उसले होइन त्यहाँनिर परिश्रम गर्छ, हामी त्यसरी नै भजन सङ्ग्रह 1:1-2 अनुसार होइन हामी दिनरात परमेश्वरको वचनमा रहेर परमेश्वरको अनुग्रहमा रहेर होइन जसरी उसले दिनरात परिश्रम गर्छ त्यसरी नै हाम्रो यो सम्बन्ध हाम्रो यो एकतालाई होइन अनन्ततासम्म होइन सही राख्न, सही गतिमा हाम्रो जीवनलाई बग्नको निम्ति हामी परमेश्वरको वचन र उहाँको अनुग्रहमा रहेर यसरी नै यो अनन्ततासम्म हाम्रो सम्बन्ध होइन देख्न पाऊँ भन्ने मेरो आशा छ होइन। अवश्य यो हुने नै छ र होइन विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। सबै कुरा परमेश्वरको हातमा छ होइन, परमेश्वरले नै हामीलाई अवश्य होइन अनन्ततासम्म डोर्याउनु हुनेछ।
आमेन। हुन्छ, एकदमै महत्त्वपूर्ण कुरा भन्नुभएको थियो हाम्रो थाइलो भाइले। उहाँले बाइबल कलेज पनि गर्दै हुनुहुन्छ अनि उहाँले भन्नुभएको थियो कि हामी दाजुभाइहरूको बिचमा चाहिँ परमेश्वरको वचन रहन अति नै आवश्यकता छ। जब परमेश्वरको वचन हाम्रो बिचमा रहन दिन्छौँ भने परमेश्वरको वचनले चाहिँ हाम्रो बिचमा त्यो सम्बन्धलाई बलियो बनाउने कार्य गर्दछ। त्यही कारणले यो अति नै महत्त्वपूर्ण छ। अब सेकेन्ड लास्ट हाम्रो ठुले भाइ हुनुहुन्छ, उहाँले चाहिँ प्रभु येशूलाई अब चाँडै विश्वास गर्दै हुनुहुन्छ होइन, अनि ह्यान्डसम हुनुहुन्छ होइन। Is going to say something.
Let's go.
के ताली बजाऊँ भाइलाई।
सबैजनालाई जय मसीह।
जय मसीह। यहाँ चाहिँ ग्रहण गयो।
आज धेरै दिनपछि हामी दाजुभाइ 7 जना दाजुभाइ भेटघाट भयो, खुसी लाग्यो।
हजुर, खुसी लाग्यो।
खुसी लाग्यो, खुसी लाग्यो।
अब कान्छो खोइ त, अनिस खोइ, अनिस कान्छो, अनिस आउँदै गर्दाखेरि, हाम्रो कान्छो भाइ आउँदै गर्दाखेरि हामी भाउजूबाट पनि सुन्नेछौँ।
ए नुरी,
भाउजू जय मसीह।
विशेष गरी परमेश्वरलाई धन्यवाद होस्, हामी आज यसरी भेला भएका छौँ। सबै कुरा अब दाजुभाइले नै भनिसक्नुभयो। परमेश्वरले सधैँ हाम्रो सम्बन्धलाई अहिले जस्तो छ अन्तिमसम्म, हामी जतिन्जेल पृथ्वीमा रहन्छ त्यतिन्जेलसम्म चाहिँ हाम्रो सम्बन्ध चाहिँ परमेश्वरमा यस्तै रहिरहोस् भन्न चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह, धन्यवाद छ। अब माइली हुनुहुन्छ। माइली, she is going to say something. कस्तो लागेको छ आजको भेटघाट कार्यक्रम?
जय मसीह सबैजनालाई। हुन्छ, आज चाहिँ एकदमै होइन स्पेसल डे भएको छ होइन, एकदम खुसीको माहौल भइरहेको छ। थुप्रै वर्ष भयो यसरी 7जना होइन दाजुभाइहरू भएर यसरी परमेश्वरको महिमा पनि गर्न पाएका थिएनौँ। आज हामीले प्रभुले समय दिनुभयो, हाम्रो परमेश्वरलाई चाहिँ सर्वप्रथम एकदमै धन्यवाद है। अनि तपाईँहरू सबैजनालाई पनि धन्यवाद। अनि अब अनि सम्बन्धको विषयमा जुन होइन अघि वचन पनि हामीले भजन सङ्ग्रह 131 को 1 पदलाई हामीले हेरेका थियौँ। त्यो अनुसार चाहिँ आज हामी जति जस्तो सुकै अवस्था होइन परिस्थिति आए पनि हामी दाजुभाइ चाहिँ एकतामा रहनुको निम्ति चाहिँ एकदमै असल कुरा हो। त्यो चाहिँ परमेश्वरले चाहनुभएको कुरा पनि हो होइन। जब हामी त्यसमा रहन्छौँ भने चाहिँ हामीले निर्माण गर्ने काम, उत्साह दिने काम, अनि एकले अर्कालाई होइन अनि सहयोग गर्ने, अनि त्यो कुराहरू चाहिँ हुँदछ। जब हामी निर्माण हुन्छौँ र होइन एकअर्कामा एक आपसमा मिलाप हुन्छौँ भने होइन, अब हामी मानिस कमजोरी छौँ, एकले अर्काको कमजोरीहरू त छँदैछ त्यो त, तर हामीले त्यसलाई नहेरिकन होइन हिजो थियो भने अब आजबाट चाहिँ हामी एकदम नयाँ भएर चाहिँ होइन परमेश्वरको महिमाको निम्ति चाहिँ हामी अगाडि बढ्नुपर्छ होइन। अघि पिटरले पनि भन्दै थियो कि होइन शैतानले चाहिँ जुन असल सम्बन्धहरू देख्छ नि त्यसलाई चाहिँ मन पराउँदैन, कदापि पनि मन पराउँदैन। उसको काम भनेको चाहिँ भत्काउने अनि नाश गर्ने, तहस नहस गर्ने, तितर बितर गर्ने हो। तर पनि परमेश्वरले चाहिँ हामीलाई होइन त्यो कुराहरूदेखि चाहिँ जोगाउनु हुनेछ। यदि हामी मिलाप भयौँ भने होइन, एकले अर्कालाई क्षमा दिने कुराहरू हो भने चाहिँ त्यसले निर्माणको काम गर्दछ। त्यसरी नै आज हामी दाजुभाइ हामी जतिजना छौँ, हाम्रो बुवा मम्मीलाई पनि हामी त्यसरी नै प्रेम गरौँ, उहाँहरूको वास्ता फिक्री गरौँ, अनि एकले अर्काको होइन भारलाई उठाउने काम, सहयोग गर्ने काम, त्यसरी नै हामी बढ्दै गयौँ भने चाहिँ आज हामी सात भाइ चाहिँ होइन पछि स्वर्गमा पनि सँगै परमेश्वरको महिमाको सिंहासन अगाडि होइन हामी सातै भाइ परमेश्वरको अगाडि उभिँदाखेरि र हामीले गरेको ती कामको इनाम परमेश्वरले दिँदा त हामी कति होइन त्यो समय त झन् एकदमै असल हुनेछ। अनि हाम्रो एकजना भाइ बाँकी हुनुहुन्छ, उहाँको लागि हामी एकदमै प्रार्थना गरिरहेका छौँ है। त्यो समय पनि दिनुहुन्छ कि त्यो समय आइसकेपछि चाहिँ झन् एकदमै खुसीको माहौल हुनेछ। परमेश्वरलाई धन्यवाद। उहाँले चाँडै विश्वास गर्नु सक्नुभएको होस् र साथसाथै बुवा मम्मीले पनि विश्वास गर्यो भने त हाम्रो होल फ्यामिली नै हुन्छ।
एन्ड मम्मी बुवा।
अनि हामी त आमामा पिकनिक गए पनि एउटा डल्लै लगेर जाने हो, खसी लगेर जाने हो होइन। अनि हामी सङ्गति गए पनि हामीले नै हाम्रो नै कोही नभए पनि हाम्रो परिवारले नै सङ्गति हुन्छ क्या, त्यसरी नै।
आमेन,
सातवटा बुलेट बाइक
त्यही त,
आमेन,
होइन त।
त्यस कारणले यो समय भनेको चाहिँ यसरी नै हामी होइन बेला बेला अनि यसरी नै एक ठाउँ भएर चाहिँ प्रभुको महिमा हामी गर्न सक्छौँ है।
आमेन, आमेन।
धन्यवाद।
काइली बुहारी हुनुहुन्छ यहाँ, के भन्नुहुन्छ?
हुन्छ, हामी सबैजना जय मसीह।
जय मसीह।
हामी चाहिँ आज परिवार भेला भएका छौँ, धेरै खुसी लागेको छ। अनि म चाहिँ विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु हाम्रो यो भेटघाटको लागि भन्न चाहन्छु। यति नै, जय मसीह।
धन्यवाद छ। अनि साइली बुहारी हुनुहुन्छ।
जय मसीह सबैजनालाई।
जय मसीह।
आज परिवार भेला भएर खुसी भएको छौँ। अझ बाबा मम्मी भए झन् कति खुसी हुन्थ्यो होला। सधैँ यसरी नै भेला रहिरहनु पाऊँ। ए प्रभु, जय मसीह।
धन्यवाद। विशेष बुहारीहरूलाई धन्यवाद छ आजको सबै कुराको व्यवस्थापनको लागि। अघि पिटर भाइले सम्बन्धको कुरा गर्दै गर्नुभएको बेलामा मलाई दाउदको विषयमा याद आएको थियो कि होइन, यिशैको छोराहरू पनि थिए होइन। अनि यिशैको छोरा अनि त्यो इजरायल देशमा चाहिँ राजा बनाउने क्रममा चाहिँ को चाहिँ उपयुक्त छ, को चाहिँ अलिकति लायकको छ भन्दाखेरिमा त्यहाँनिर धेरै छोराहरू थिए। अनि जो मध्ये धेरैजना आए, कोही एकदमै बलियो खालको होइन, एकदमै हाइटी भएको होइन, एकदमै सुन्दर हेर्दामा होइन, एकदमै सुन्दर खालको थिए। तर परमेश्वरले चाहिँ बाहिरी रूप हेर्नुहुन्न, तर भित्री रूप हेर्नुहुन्छ होइन, भित्री रूप हेर्नुहुन्छ। त्यही कारणले हामी सबैजना साथै दाजुभाइहरू हामी भित्री रूपमा सुन्दर हुन जरुरी छ। भित्री रूपमा होइन सुन्दर भएर प्रभुको महिमा गर्न चाहिँ एकदमै यो महत्त्वपूर्ण कुरा छ। र हामी सधैँ होइन भित्री रूपमा सुन्दर हुनको लागि परमेश्वरको वचनलाई हाम्रो हृदयमा भण्डार गर्न जरुरी छ। त्यही नै भन्न चाहन्छु है। कान्छो भइआएको छ? छैन है, एकदमै खुसी लागेको छ।
कान्छो जुकाले खाए जस्तो छ।
हामी प्रार्थना गर्नेछौँ हाम्रो मम्मी बुवाहरूको लागि होइन, मम्मी बुवाको लागि अनि अशोक भाइको लागि होइन। उहाँहरूले पनि चाँडै परमेश्वरलाई विश्वास गर्न सक्नुभएको होस्। र हामी जतिले विश्वास गरिसकेका छौँ होइन, हामी सबैजना चाहिँ अघि पिटर भाइले प्रचार गर्नुभयो अनुसार होइन, भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 3 सम्मको होइन वचनलाई हामी मनन गर्न जरुरी छ कि सबैजना त्यो परमेश्वरको वचन अनुसार हामी हिँड्न जरुरी छ। जसरी त्यो खोलाको किनारको त्यो रुख होइन सधैँ हरियो हुन्छ होइन, त्यसरी नै हामी सधैँ परमेश्वरको वचनमा रहन्छौँ भने हाम्रो जीवनबाट धेरै फलहरू फल्छ। हामी होइन, हामीलाई परमेश्वरले किन यस संसारमा राख्नुभयो भन्दाखेरिमा यशायाह 43:7 अनुसार हामी परमेश्वरको महिमा गर्नको लागि यस ठाउँमा छौँ। जब हामी परमेश्वरको वचन अनुसार हामी हिँड्छौँ भने, जिउँछौँ भने अवश्य पनि हाम्रो जीवनबाट परमेश्वरको महिमा हुन्छ र झन् परमेश्वरले अझ धेरै धेरै आशिषहरू हामीलाई दिँदै जानुहुन्छ। त्यही कारणले होइन हामी आशिष व्यक्ति हौँ, हामी धन्यका व्यक्ति हौँ र हरेक समयमा चाहिँ हामी परमेश्वरको वचनअनुसार हामी हिँड्नुपर्छ, एकतामा रहनुपर्छ। एउटा पेन्सिललाई जसले नै भाँच्न सक्छ, तर सातवटा पेन्सिललाई कसैले भाँच्न सक्छ? सक्दैन। त्यो खालको युनिटी पनि होइन हामीमा, तर हामीमा चाहिँ त्यो युनिटी हुनुपर्दछ कि वचनको युनिटी है, वचनको युनिटी कि वचनले हामीलाई सबैलाई समेट्दछ, वचनले नै हामीलाई बलियो पार्दछ। हामी सातवटा पेन्सिललाई सायद हामी बाँच्न सक्छौँ होला, तर वचनको युनिटी हामी बिचमा छ भने होइन कसैले पनि भाँच्न सक्दैन। त्यही कारणले होइन हामी चाहिँ सधैँ वचनअनुसारको युनिटीमा हामी रहनुपर्छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ है त। ल हुन्छ, ल।
अफर।